Channel.com. आफ्ना निम्ति जिउनु सबैले सोच्छन्, राम्रो कुरा पनि हो, तर अर्काका निम्ति जिउन नसक्नु अपराध हो भन्ने कुरालाई हृदयङ्गम गरेर अघि बढिरहनु भएको एकजना समाजसेवीको साथ म दीपक उपस्थित भएको छु। अहिले तपाईँ दिया मिडियाबाट तपाईँ प्रत्यक्ष हुनुहुन्छ। विशेष गरेर दर्शकहरू, मसँग हुनुहुन्छ देशु गोले फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष, साथै निङले लाफाङ गुम्बाका विदेश विभाग प्रमुख हुनुहुन्छ। उहाँ गायिका पनि हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, तर हाल युकेमा बस्दै हुनुहुन्छ बर्मिङहम स्टेटमा, र नेपाल उहाँको आगमन अत्यन्त पवित्र लक्ष्यका साथ योचोटि भएको छ। उहाँले 6,36,800 रुपैयाँ गुम्बामा रहेका 32जना बालबालिकाका निमित्त त्यो योगदान दिनको लागि उहाँ आउनुभएको थियो। सो रकम धरानमा अहिले उहाँले हस्तान्तरण पनि गरिसक्नु भएको छ। विशेष गरेर यहाँ 55जना बालबालिकाहरूले अध्ययन गरिराखेका छन् निःशुल्क भने 32जनालाई चाहिँ आवाससहित उहाँहरूको शिक्षा दीक्षामा उहाँहरूले मद्दत गरिरहनु भएको छ। उहाँहरूले अक्षय कोषको लागि पनि निरन्तर रूपमा घोषणा 2 करोडको अक्षय कोषको लक्ष्य राखेर घोषणा गरिसक्नु भएको छ र त्यो लक्ष्य भेट्टाउनको लागि रात दिन उहाँहरू लागिरहनु भएको छ। एउटा स्वच्छ र पवित्र लक्ष्यका साथ उद्देश्यसहित अघि बढिरहनु भएको व्यक्तित्व देशु गोलेलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी यहाँलाई।
हजुर भाइ, धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
नेपाल आगमन तपाईँको योचोटि ज्यादै पवित्र कर्मका साथ भएको छ र अब तपाईँ फर्किँदै हुनुहुन्छ युके नै। तथापि योचोटिको नेपाल आगमन ज्यादै अर्थपूर्ण र ज्यादै पवित्र थियो। यसको लागि पनि म तपाईँलाई बधाई साथै धन्यवाद दिन चाहन्छु। र योचोटि तपाईँले 6,36,800 रुपैयाँ बालबालिकाका निमित्त लिएर आउनुभएको थियो, जसमा तपाईँको 2,36,800 आफ्नै व्यक्तिगत रूपमा तपाईँले मद्दत गर्नुभएको छ। योचोटि मात्र होइन, तपाईँले पटक पटक यसको लागि योगदान पुर्याउँदै आउनुभएको छ। खास सामाजिक बाटोमा यत्तिका धेरै अनवरत रूपमा लाग्नुको पछाडि के पाउनुहुन्छ अथवा के छ यसको भित्री तपाईँको भित्री कारण चाहिँ समाजसेवाप्रतिको झुकाव?
यसमा चाहिँ यो समाजसेवाको झुकाव चाहिँ भित्री कारण के छ भन्दाखेरि पहिला जुन म बाल्यकाल, मेरो बाल्यकालहरू कसरी बित्यो होइन, कुन अवस्थामा थिएँ, कहाँ थिएँ, कस्तो थिएँ, अनि यी दिनहरूलाई चाहिँ मैले च्याएर हेर्दाखेरि आजको दिनमा आएर चाहिँ म पनि आजको दिनमा चाहिँ केही गर्नु सक्ने भएको रहेछु भन्ने चाहिँ मलाई पनि लागेर मैले त्यो दिनहरूलाई पल्टाएर हेर्दाखेरि चाहिँ अनि त्यस्तै बालबालिकाहरू देख्दा चाहिँ मलाई यो यसरी सामाजिक सेवा गर्ने एउटा इच्छा जाग्न चाहिँ जागेर आयो भनौँ।
अलिकति हामी सामाजिक कामको पछाडि एक किसिमको त्यो तिर्खा हुन्छ नि होइन, म गर्छु, आखिर मर्नु त छँदैछ भरे या भोलि होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि आज एउटा राम्रो काम किन नगर्ने, राम्रो कामको एउटा इट्टा आजै थपिहालौँ भन्ने त्यो चाहिँ हुटहुटी हुन्छ नि, त्यो चाहिँ कसरी केले दिन्छ तपाईँलाई?
हजुर हजुर। त्यो चाहिँ कसरी केले दिन्छ भन्दाखेरि पनि त्यही त मैले भने नि, मेरो एउटा मैले हजुरलाई एउटा दिएँ नि त आइडिया होइन। म चाहिँ बाल्यकालमा कुन अवस्थामा थिएँ, कस्तो थिएँ, कसरी हुर्किएँ होइन।
भोजपुरमा जन्मिनुभयो तपाईँ होइन?
हजुर, भचुरमा जन्मिएको थिएँ होइन, तर होइन भचुर दिङ्ला त्यतिखेर थिइनँ, म गाउँमै थिएँ।
दिङला? हजुर।
दिङ्ला चाहिँ हाम्रो लागि सहर हो, अहिले चाहिँ एकदम ठुलो सहर नै भएको छ।
ए
त्यतिखेर चाहिँ म गाउँमा थिएँ होइन। अनि यसरी सपोर्ट गर्ने यो एउटा इच्छा होइन, मान्छेलाई सपोर्ट गर्दाखेरि भित्र मनबाट चाहिँ एक किसिमको आनन्द मिल्छ होइन। मलाई चाहिँ त्यस्तो हुन्छ, कसैलाई केही दियो भने एकदमै गर्व लाग्छ आफूलाई, आफूले केही दिनु सक्दा, केही गर्नु पाउँदाखेरि। यही कारणहरूले पनि म चाहिँ अघि बढिरहेको छु भन्नु पर्यो।
अलिकति अहिले आफ्नै फाउन्डेसन मार्फत पनि तपाईँले सेवा गरिरहनु भएको छ, देशु गोले फाउन्डेसन मार्फत। यो खोल्ने प्लान अथवा आज आधिकारिक रूपमा नै दर्ता गरेर तपाईँले सेवालाई अगाडि बढाउनु भएको छ। यो फाउन्डेसन नै खोल्छु भन्ने निर्णय चाहिँ कुन बिन्दुमा पुग्नुभयो?
यो चाहिँ कुन बिन्दुमा पुग्ने भन्नाले मैले चाहिँ अब योभन्दा अगाडि पनि धेरै सरसहयोग सामाजिक कामहरू गर्दै आएको थिएँ, तर यसलाई मैले हाइलाइटमा ल्याएको थिइनँ होइन। धेरै नै मैले गरिराखेको छु योभन्दा अगाडि पनि। र कति साथीभाइले चाहिँ यसरी जाउँ, यही मार्ग गरौँ होइन भनेर चाहिँ उहाँहरूले पनि मलाई भन्नुभयो। अनि यो कति कुराहरू चाहिँ म आफैलाई थाहा नभएको कुरा पनि छ कि यो हामीले चाहिँ अब आफ्नो फाउन्डेसन एउटा संस्था दर्ता गऱ्यौँ भने चाहिँ हामीले गभर्मेन्टदेखि लिएर सबै श्रोताहरूको चाहिँ साथ पाइन्छ, अनि यसरी यस्तो गर्नु सकिन्छ भन्ने कुराहरू चाहिँ ममा चाहिँ अलिक कमी ज्ञान नै थियो कि। म चाहिँ किनभने एउटा घर गृहिणी थिएँ। योभन्दा अगाडि म 2 वर्ष अगाडि भनौँ, 2 वर्ष मात्रै भयो म अलिकति पब्लिसिटीमा आउँदै गरेको। त्यहाँभन्दा अगाडि म एउटा घर गृहिणी हो, अरू केही थाहा थिएन।
हजुर, जस्तो बेलायतमा हुनुहुन्छ, विशेष गरेर सामाजिक काम गर्नको लागि चाहिँ फ्यामिली सपोर्ट एकदमै चाहिन्छ होइन?
हजुर।
अथवा आमा बुवा अथवा श्रीमान बालबच्चा सबैको स्वतन्त्र रूपमा समाजको लागि जिउने व्यक्तिहरूको लागि एक्लैले कहिले पनि गर्नु सक्दैन। तपाईँलाई चाहिँ परिवारको को व्यक्तिले सबभन्दा बढी सपोर्ट गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ यो पवित्र कामको लागि?
यसमा चाहिँ मेरो मेन त मेरो श्रीमान है, मेरो श्रीमानले नै मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। अनि त्यसमाथि पनि मेरो छोराछोरी, मेरो अब ज्वाइँ हुनुहुन्छ होइन, उहाँहरू सबैको चाहिँ मैले साथ पाएको छु। सहयोग उहाँहरूबाट चाहिँ एकदमै ब्याक सपोर्ट, एउटा शक्ति पाएको छु भन्नु पर्यो। उहाँहरूकै शक्ति मार्फत चाहिँ म यसरी चलेको छु।
जिन्दगीमा एउटा सेवाको काम गरिरहँदाखेरि आफूलाई जन्म दिने आमा बुवालाई होइन, उहाँहरूलाई पनि ज्यादै खुसी र शान्ति मिलिराखेको हुन्छ।
हजुर।
मानौ कि मैले जन्म दिएको एउटा मेरो रगतको डल्लोले यति राम्रो, यति सुवासना फैलाउने काम गरिराखेको छ भन्ने पनि हुन्छ। समाजसेवाको काम गरिरहँदाखेरि तपाईँका बुवा आमाका प्रतिक्रियाहरू चाहिँ कस्तो हुन्छ?
मेरो बाबा आमा चाहिँ अहिले जुन काम मैले गर्दैछु उहाँहरू एकदमै खुसी हुनुहुन्छ। अनि उहाँहरूले पनि मलाई एकदम आशीर्वाद दिनुहुन्छ, राम्रो गर्यो स्याबास भनेर भन्नुहुन्छ। अब
यो मन चाहिँ तपाईँको आमापट्टि हो कि बुवापट्टिको यो कोमल मन चाहिँ?
यो मन चाहिँ मेरो बुवापट्टिको।
बुवापट्टि।
हजुर, मेरो बुवा चाहिँ मै जस्तो हुनुहुन्छ। मेरो बुवा चाहिँ मै जस्तो हुनुहुन्छ र म चाहिँ बुवा जस्तो छु भन्नु पर्यो।
भनेपछि तपाईँले पटक पटक गरेर सामाजिक काम गरिरहँदाखेरि बुवाका आँखाहरूमा आँसुहरू टिलपिलाउँछ, यसो भन्दा सही हुन्छ त्यो कर्म देखेर, होइन?
हजुर हजुर हजुर।
अब अलिकति हामी तपाईँले जुन काम गर्दाखेरि जति राम्रो काम गरिरहनु भएको छ, क्यालकुलेसन पनि हुन्छ, मैले यतिलाई सहयोग गरेँ, यतिलाई मद्दत गरेँ, खुसी होइन, आफूले आफूले ताली बजाउने मान्छे, संसारका मानिसहरूले ताली बजाओस् नबजाओस्, यदि तपाईँले सत्य काम गर्नुभएको छ भने तपाईँको अन्तर हृदयबाट तालीको गडगडाहट आउँछ, होइन? त्यो भएकोले तपाईँले केही क्यालकुलेसन राख्नु भएको छ, तपाईँले आजको दिनसम्म कति लाख अथवा करोड सहयोग गरिसक्नुभयो?
मैले करोड त भन्नु सक्दिनँ होइन, तर लाख चाहिँ गरेको छु। तर यति लाख भनेर पनि म भन्दिनँ होइन, गर्नु चाहिँ मैले सहयोग चाहिँ गरेकै छु। किन भन्ने यति गरेँ भनेर त्यो भनिरहनु पनि जरुरी छैन नि त।
भनेपछि देब्रे हातले दिएको दाहिनेले थाहा नपाओस्, दाहिनेले दिएको देब्रेले थाहा पाओस् भन्ने किसिमको त्यो जुन स्लोगन एउटा भनाइ छ, सेइङ छ एउटा, होइन?
हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने मैले कसैलाई केही मद्दत गर्छु भने मलाई उहाँहरूले मैले गरे मार्फत मलाई उहाँहरूले केही गरोस् होइन, यस्तो भन्ने चाहिँ मेरो नियत नै छैन कि।
त्यो
उहाँहरूले गर्नुभयो भने लाखै लाख छ, गरेन भने पनि भएकै छ कि यस्तो।
तर कुनै दिन तपाईँले त्यो बताउनु पनि जरुरी छ, किनकि तपाईँले मिडिया मार्फत बताउँदाखेरि अरू धेरै व्यक्तिहरूले प्रेरणा पाउँछन्, होइन?
हजुर।
देशु दिदीले यस्तो राम्रो काम गर्नुभयो, अहिलेसम्म यति पीडितहरूलाई यति व्यक्तिहरूलाई सहयोग गर्नुभयो, त्यो भएकोले गर्दाखेरि हामीले पनि त्यो काम किन नगर्ने भन्ने किसिमको प्रेरणा पनि हुन्छ।
हजुर
त्यो भएकोले कुनै दिन तपाईँले आज तपाईँलाई बताउने इच्छा नभए पनि कुनै दिन तपाईँले बताउनु होला।
हजुर, मैले चाहिँ यस्तो गरेको छु कि यो मैले जति अहिले मेरो फाउन्डेसन रजिस्टर गरेर आएँ, रजिस्टर गरेपछि मैले यहाँ के अरे सहयोग गर्दैछु जतिजनालाई, त्यो चाहिँ मैले हाइलाइटमा ल्याउँदैछु। त्योभन्दा अगाडिको चाहिँ मैले यसरी हाइलाइटमा पनि ल्याएको छैन अनि भनेको पनि छुइनँ अनि ल्याइ पनि मागेको छुइनँ।
हजुर, अलिकति हामी कहाँनिर चाहिँ केन्द्रित रहौँ भनेदेखि जस्तो 32जना बालबालिकाहरूलाई अहिले तपाईँहरूले निङ्ने लाफाङ गुम्बामा राखेर उहाँहरूलाई पढाइरहनु भएको छ जो बेसहारा छन् होइन।
हजुर,
त्यहाँ अरू जम्मा त 55 जना हुन्, उहाँहरूलाई तपाईँले पढाइ पनि रहनु भएको छ, अरू 32 जना चाहिँ त्यहीँ राख्नु भएको छ। जस्तो उहाँहरूलाई निरन्तर रूपमा पढाउन खुवाउन कति गाह्रो छ, साह्रो छ, अथवा डोनरहरूको कमी छ छैन, के छ अलिकति बताइदिनुहोस् न।
उहाँहरूलाई चाहिँ त्यसरी त्यहाँ पढाउनु राख्नु पालन पोषणदेखि लिएर इत्यादि सबै कुराहरूमा यो त्यति सजिलो काम होइन, एकदम गाह्रो काम छ। मैले अहिले चाहिँ जुन सङ्कलन गरेँ अनि जुन मैले अक्षयकोष गरिदिएँ त्यो रकम चाहिँ मुद्दतीमा राखेर त्यसलाई चाहिँ अब साउलाई अझै बढाउँदै बढाउँदै लाने, ब्याज पनि नचलाइकन केही वर्ष त्यो गर्ने। अनि तर त्यो पैसा चाहिँ हाम्रो यो जुन देशु गोले फाउन्डेसन नेपालको चाहिँ एउटा लक्ष्य छ, त्यसलाई चाहिँ 2 करोडसम्म पुर्याउने हाम्रो एकदमै लक्ष्य छ। 2 करोडसम्म नपुगिन्जेलसम्म चाहिँ त्यो पैसाको ब्याज स्याज केही नचलाउने, त्यसलाई चाहिँ डबल ट्रिपल चौपल बनाउँदै लाने हाम्रो चाहिँ एउटा ठुलो अठोट पनि छ।
हजुर, यो अक्षय कोषमा अन्य व्यक्तिहरू सहभागी हुन चाहे भनेदेखि तपाईँ विदेश विभाग प्रमुख पनि हुनुहुन्छ, अनि अन्य व्यक्तिहरूले म पनि योगदान दिन चाहन्छु, अलिकति मेरो पनि हात रहोस्, म पनि हातमा हात मिलाउन चाहन्छु भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
तपाईँ विदेशमै रहेको कारणले तपाईँ प्रमुख पनि हो।
हजुर, यदि मैले यस्तो व्यक्तिहरू चाहिँ मैले भेटेँ भने चाहिँ म चाहिँ एकदम मेरो हृदयदेखि नै स्वागत उहाँहरूलाई एकदमै welcome गर्न चाहन्छु। र अब मेरो फाउन्डेसनमा चाहिँ आजीवन सदस्य बनिदिनुहोस् भनेर चाहिँ उहाँहरू मार्फत चाहिँ म एकदमै विनम्र अनुरोध पनि गर्न चाहन्छु। किनकि यो फाउन्डेसनमा कुनै अरू व्यक्ति थियो भने के हुन्थ्यो कसो हुन्थ्यो मलाई थाहा छैन, तर यो फाउन्डेसनको फाउन्डर पनि मै हो। अनि यो फाउन्डेसनलाई अन्तिमसम्म निर्क्याल गरेर हेर्ने मेरो जीवनभरि चाहिँ मै हो के। त्यसले गर्दाखेरि यो फाउन्डेसनमा जे जति हुन्छ त्यहाँ भएको पैसाले चाहिँ जति पनि असहाय अनाथ बालबालिकाहरू छन्, जो चाहिँ शिक्षादेखि अँधेरोमा छन्, उहाँहरूलाई चाहिँ उज्यालोमा ल्याउने काम यो फाउन्डेसनको एकदमै योगदान छ।
तपाईँ युकेमा हुनुहुन्छ, त्यहाँ रहनुभएका नेपालीहरू धेरै छन् होइन, विशेष गरेर लाउरे समुदायका। तपाईँ के भन्न चाहनुहुन्छ जस्तो कि यति पवित्र कार्यमा त्यहाँ रहनुभएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ युकेमा रहनुभएकाहरूलाई?
उहाँ जति पनि युकेमा हुनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनी आमा बुवा अनि साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई देशु गोले फाउन्डेसनमा चाहिँ एक आपसमा चाहिँ हातेमालो गरिदिनु हुनको लागि चाहिँ म देशु गोलेको तर्फबाट र देशु गोले फाउन्डेसन नेपालकै तर्फबाट एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, अलिकति तपाईँको गीत सङ्गीतको पाटोमा लागौँ। तपाईँले दर्जनौँ गीतहरू पनि गाइसक्नु भएको छ। आज चाहिँ तपाईँको भर्खरै एउटा गीत पनि रेकर्डिङ कार्य सम्पन्न भइसकेको छ। अहिले मात्र तपाईँ स्टुडियोबाट आउट हुनुभएको थियो र तपाईँ हाम्रो भेट भएको छ। अलिकति एउटा गीत सुनौँ, के छ आवाजको स्थिति? हजुर,
आवाजले चाहिँ मलाई एकदमै साथ दिइरहेको छैन। यो मेरो स्वर यसरी बसेको चाहिँ 2 महिनामा धेर भइसक्यो। जब म यहाँ नेपालमा खुट्टा टेकेँ, यो वातावरण, हजुर हावापानी वातावरणले पनि होला मलाई यो एकदमै असर पुर्याइराखेको। त्यसले गर्दाखेरि मेरो रेकर्ड गर्नुपर्ने चाहिँ 4-5 वटै गीत थियो। यसपालि सक्सेस भएन। अब केही महिना बाद चाहिँ आएर रेकर्ड गर्ने एउटा अब वातावरण बनाएको छु। अहिले पनि एउटा हाम्रो यो जुन तामाङको संस्कृति छ, हाम्रो तामाङपट्टिको यो लोसारमा गाइन्छ अनि हाम्रो तामाङ भाषामा चाहिँ मेन्दो माया भनिन्छ।
जुन चाहिँ एकदमै फेमस छ अहिले, त्यो मेन्दो माया गीत चाहिँ मैले सकि नसकी रेकर्ड गरेर आएको छु। त्यसकै एक लाइन सुनाइदिन्छु नि त, हुन्छ?
हुन्छ।
हो गारागिरी वासबा गारागिरी जाऊ, गात बर्बे सोरसेम साङ मार्की नाली बाउ। हो गारागिरी वासबा गारागिरी जाऊ, गात बर्बे सोरबे साङ मार्की नाली बाउ।
आहा, यो स्वर बसिरहँदा पनि तपाईँको आवाज त झन् रन्किँदो रहेछ यो गाउँदा त।
धन्यवाद भाइ। होला होला।
एनिवे, हामीलाई मेलोडी सुन्दा त मजा आयो, झन् यसले शब्दले भनेको त झन् झन् मिठो होला अलि।
गीत त भाषा धेरै बोल्छु कि म तामाङ भाषा, त्यही भएर प्रष्ट छ।
के भने यसले खास गीतले चाहिँ के भने छ?
यो गीतले के भने त्यही त मैले भाषा धेरै बोल्छु नि त, त्यही भएर धेरै जान्दछु के तामाङ भाषा।
हजुर। एनिवे ठिक छ।
हजुर।
तपाईँले तामाङ भाषामा गीतहरू चाहिँ निकै नै रेकर्ड गर्नुभएको छ?
तामाङ भाषामा फर्स्टचोटि हो मैले यो मेन्दो माया रेकर्ड गरेको।
यो पहिलोचोटि हजुर। अरू चाहिँ नेपालीमै गर्नुभएको छ।
हजुर, अरू चाहिँ सेलो छ अनि नेपालीहरू छ।
अर्को एउटा सुन्न मन लाग्यो तपाईँको आवाज सुनिसकेपछि त।
अर्को एउटा गीत हुन्छ।
बरु कफी खाउँला केही पछि, केही समयपछि।
हजुर हुन्छ हुन्छ, कफी नखाए पनि गाएर त सुनाउनु सकिहाल्छु नि, स्वरले चाहिँ साथ दिएको छैन, तैपनि गाइदिन्छु, हजुरले रिक्वेस्ट गरिहाल्नुभयो।
हजुर, हस्
ए त्यो गीत चाहिँ मेरो युट्युबमा अलरेडी छ।
हजुर।
त्यो गीत चाहिँ हाम्रो यो
युट्युब तपाईँको आफ्नै युट्युब हो?
हजुर आफ्नो युट्युबबाट देशु गोले इन्टरटेनमेन्ट छ।
के छ नाम? ओके, देशु गोले इन्टरटेनमेन्ट सब्सक्राइब गर्नुहोस्, त्यसपछि उहाँको गीत हेर्नुहोस्। ओके, सुरु गर्नु।
हजुर, त्यो चाहिँ अलरेडी भिडियो पनि बनाएको छु, हाम्रो एलिसा राई र पुष्पल खड्काले मोडल गर्नुभएको छ।
हजुर
अनि त्यो गीतमा एरेन्जर चाहिँ अर्जुन पोखरेल भाइ हुनुहुन्छ। अनि त्यो गीत चाहिँ म आफैले पनि लेखेको हो।
हजुर
अनि त्यो अघिको गीत चाहिँ हाम्रो आरबी लामा वाङदेन भन्नुहुन्छ कि, त्यो जुन मेन्दो माया गाएँ नि मैले, आरबी लामा वाङदेन भाइले आफैले लेख्नुभएको, उहाँले आफै नै के भन्छ त्यो म्युजिक बनाउनु पनि भएको, अनि मलाई गाउनु दिनुभएको हो त्यो गीत चाहिँ। अनि एकदम राम्रो पनि छ यो गीत। त्यो गीत चाहिँ अब बुझ्नेलाई मात्रै थाहा हुन्छ कि, त्यो तामाङको उयो बुझ्नेलाई मात्रै थाहा हुन्छ नि त, अब अरूलाई चाहिँ त्यति यो के भनेको भनेको भन्ने पनि होला होइन।
हजुर। एनिवे ठिक छ, हामीले मेलोडीमै इन्जोय गरेँ मैले।
हजुर हुन्छ, म हजुर
सुरु गरौँ अर्को।
हजुर यो गीत चाहिँ म र राज सिग्देल भाइले गाएको छु। एक लाइन गाएर सुनाउँछु है त।
ओके,
सायद मलाई बनाए होलान् दैवले पनि, सायद मलाई बनाए होलान् दैवले पनि, जुनी जुनी तिम्रो मात्रै मान्छे होस् भनी, सधैँ सधैँलाई मेरो माया तिमीलाई, सधैँ सधैँलाई मेरो साथ तिमीलाई। धन्यवाद भाइ,
आहा, बहुत गजब लाग्यो तपाईँको यो गीत।
धन्यवाद।
यो कुन परिस्थितिमा लेख्नु भएको थियो? अलिकति गीतको बारेमा
यो गीत कुन परिस्थितिमा भन्नु, गीत त अब त्यत्तिकै आउँछ नि त लेख्दै जाँदाखेरि।
नढाँटी
अब
जस्तो हुन्छ नि, रियालिटी अवस्थाहरूलाई पनि गीतकारहरूले अटाउँछन्। अलिकति अरूको जीवनी देख्ने बित्तिकै, अरूको पीडा अथवा अरूको सुख देख्ने बित्तिकै गीतकारहरू शब्द रचना गरिसक्छन्, अथवा आफ्नै जीवनमा भयो भनेदेखि पनि त्यसलाई चाहिँ पीडाको रूपमा नलिएर त्यसलाई गीतको रूपमा रूपान्तरण गर्न सक्ने क्षमता हुन्छ कि। यसको वास्तविक रियालिटी नढाँटी बताइदिनुहुन्छ?
यसको रियालिटी नढाँटी भन्नु पर्दाखेरि चाहिँ यो गीत चाहिँ अब म चाहिँ अब मैले भने नि योभन्दा अगाडि अब म घर गृहिणी एउटा होइन, अनि त्यो माथि पनि अब मैले काम गर्थेँ है। काम गर्ने सिलसिलामा जो पनि जो तै पनि म मात्र होइन, मेरो प्लेसमा जोसुकै भए पनि विदेशमा जो काम गर्नुहुन्छ नि, त्यो काम गर्दा चाहिँ अब विदेशमा चाहिँ के हुन्छ नि, हाम्रो नेपालको जस्तो अहिले एकछिन यस्तो गऱ्यो अनि एक कप चिया खाउँला फेरि आएर गरौँला भन्ने जस्तो हुँदैन है। काम गरेपछि 2 घन्टा चाहिँ लगातार गर्नुपर्ने अवस्था हुन्छ कि त्यहाँ चाहिँ 2 घन्टा चाहिँ ननस्टप नै हुन्छ। विदेशको नियमै त्यो हो कि कुनै कुनै ठाउँमा त 3 घन्टासम्म ननस्टप जानुपर्छ काम गर्दा होइन। अनि त्यसरी काम गर्ने विषयमा चाहिँ अब आफ्नो धुनमा भइन्छ नि त एउटा होइन। अनि त्यस्तै बेला चाहिँ मैले लेखेको के।
भनेपछि भनेपछि
खुसी भएकै बेला भन्नु पर्ला।
हो,
हजुर।
हरेक समयको भनौँ न प्रत्येक सेकेन्ड सेकेन्डलाई सदुपयोग गर्नुहुन्छ, काम पनि हुन्छ, गीत सृजना पनि हुन्छ, होइन?
हजुर। हजुर। हजुर।
यो समयलाई यति धेरै गहिराइबाट समयको सदुपयोग गर्ने बानी चाहिँ तपाईँको नेपालबाटै थियो या विदेश गइसकेपछि त्यो पर्यो?
मैले चाहिँ योभन्दा अगाडि चाहिँ अब म नेपालमा हुँदाखेरि चाहिँ मैले समयै पाउँदिनँ थिएँ कि, किनकि म नानी आफ्नो बालबच्चालाई बेसीमा आफ्नो फ्यामिलीलाई टाइम दिन्थेँ, अनि अरू अन्त मेरो ध्यान जाँदैन थियो। फेरि अब मेरो श्रीमान साथमा हुँदैन थियो, श्रीमानले गर्ने काम पनि आफूले गर्नुपर्थ्यो होइन, बाहिर बाहिर गएर गर्ने कामहरू हुन्थ्यो नि त, त्यो कामहरू पनि आफूले गर्नुपर्थ्यो। त्यति बेला चाहिँ मलाई अब आर्थिक भौतिक अब के भन्ने व्यक्तिले पनि सबै कुराले साथ दिएको थिएन के। अब म आफैले गर्नुपर्ने कुरा हुन्थ्यो नि त। अलिकति अब अहिले चाहिँ के भएको छ भने मेरो फ्यामिलीबाट चाहिँ फुल सपोर्ट पाएको छु। मेरो फ्यामिली, मेरो बालबच्चा पनि मैले ठाउँमा पुऱ्याइसकेको छु। भन्नुको मतलब चाहिँ उहाँहरूलाई पनि मैले एजुकेसन दिनुपर्ने मैले दिइसकेको छु के। त्यस कारणले म एक किसिमको ढुक्क पनि छु। हजुर।
जस्तो गीत तपाईँले मिठो गाउनुहुन्छ, गीतको बारेमा भन्नुपर्दाखेरि मलाई ज्यादै मन पऱ्यो आवाज तपाईँको।
हजुर। हजुर, धन्यवाद।
अनि यो गीत चाहिँ जस्तो समाजसेवा गर्ने चाहिँ तपाईँको बुवापट्टि, यो गीत गाउने चाहिँ आमापट्टि हो क्या?
बडा मजाको क्वेसन सोध्नुभयो। यो गीत गाउने, यो समाजसेवा गर्ने मेरो बुवाै हुनुहुन्छ,
ए भनेपछि सिर्फ आमा जन्म दिने मात्रै?
मेरो बुवा नै हुनुहुन्छ। हजुर, होइन, मेरो आमामा पनि त्यस्तो कमी चाहिँ छैन, तर बेसी मात्रामा चाहिँ मेरो बुवा चाहिँ अब मेरो गाउँघरको साथीभाइ, इष्टमित्र, तल्लो घर माथिल्लो घरलाई पनि थाहा छ कि मेरो बुवा चाहिँ कस्तो हुनुहुन्छ भनेर।
हजुर,
उहाँ चाहिँ एकदमै रमाइलो मान्छे हुनुहुन्छ, भेट्नुभयो भने एकदम रमाइलो हुनुहुन्छ।
भेट्यो भेट्यो पो लाग्यो त मलाई त।
उतिखेरको जमानामा सिलोक चाहिँ गाएर मान्छे हँसाउने रुवाउने मान्छे हो पहिला उहाँहरूको जमानामा के, त्यस्तो मान्छे।
बहुत बहुत कलाकार मान्छे।
हजुर, अनि सिलोकबाटै अब गीत गाउने होइन, उ गर्ने भनेपछि त अनि फेरि गीत गाएर अब फेरि उतिखेर चाहिँ गाउँमा भएपछि रातै काट्ने अरे के, त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि अहिले पनि त्यस्तै बानी छ बुवाको चाहिँ।
ओके, आमाको चाहिँ के एकदम स्पेसल तपाईँले सम्झिनु पर्ने उहाँको गुण?
मेरो आमा चाहिँ घरमा एकदमै राम्रो काम गर्नुहुन्छ, आफ्नो बालबच्चालाई राम्रो हेर्नुहुन्छ, अनि बुवालाई अब राम्रोसँगले साथ दिइरहनु भएको छ। अब जहिले पनि अब आमाले नानीहरूलाई नै प्रायोरिटी वान दिन्छ नि त, आफ्नो बालबच्चालाई नै अलिकति। तर म चाहिँ मेरो आमाभन्दा म चाहिँ अलिकति फरकिलो छु। मैले चाहिँ अब
आमालाई प्रशंसा अलिक थोरै भयो जस्तो लाग्यो।
होइन, मेरो आमा एकदम राम्रो हुनुहुन्छ भने त मैले आफ्नो बालबच्चालाई हेर्नुहुन्छ भनेपछि अब आमाले जहिले पनि आफ्नो बालबच्चालाई नभए अरूलाई दिउँ कसैले भन्दैन नि त, भन्छ त? भन्दैन नि त। त्यो किसिमको मेरो आमा हुनुहुन्छ। अनि उहाँले अब सानैदेखि पालन पोषण गरेर यसरी हुर्काइदिनु भयो, बढाइदिनु भयो। त्यही भएर अहिले मैले पनि यति कुरा बुझेँ, यहाँसम्म आउने मौका पाएँ। अब योभन्दा ठुलो मैले के खोज्ने मेरो आमा बुवाबाट, होइन र?
विशेष गरेर आमाले त पहिलोचोटि तपाईँले धरतीमा टेकाउने काम होइन, पहिलो पाइला हिँडाउने काम, 9 महिना गर्भमा 10 तारा खुवाउने, त्योभन्दा ठुलो कुरा त अरू के हुनसक्छ र होइन?
हजुर।
त्यो कारणले उहाँको योगदान अमूल्य छ।
प्रथम कुरा त अब बुवा आमाले जन्म दिनु नै सबभन्दा ठुलो कुरा हो, अरू त के भन्नु होइन। त्यो जन्म दिएर चाहिँ आमा बुवाको चाहिँ हामीले तिर्छु भन्दा पनि सक्दैनौँ नि त, कुनै हालतले पनि पाउँदैन नि त, तिर्छु भन्दा पनि पाउँदैन नि त। त्यो चाहिँ हामीले काहीँ पनि सक्दैन। अनि बुवा आमा जस्तो मान्छे चाहिँ हामीले किन्छु भन्दा पनि पाउँदैन, आफ्नो बुवा आमा कहिले पाइँदैन नि त।
अन्तमा तपाईँले जसरी समाजसेवा गरिरहनु भएको छ, विशेष त आमा बुवा चाहिँ जहिले पनि मोडल हुन जरुरी छ, रोल मोडल आफ्नो बालबच्चाको लागि।
हजुर।
सम्झाउने, भाषण दिने भन्दा पनि बुवा आमा चाहिँ रोल मोडल बन्यो भनेदेखि बालबच्चाहरू अटोमेटिकल्ली उनीहरू सर्वोत्कृष्ट बन्छन् भन्छ कि।
हजुर हजुर।
तपाईँ त आफै रोल मोडल हुनुहुन्छ, बालबच्चाहरू त बडो खुसी, बडो प्रगति का बाटोमा मार्गमा हुनुहुन्छ होला।
मेरो बालबच्चाहरू ठिक ठिकै छ, ठिक ठिकै हुनुहुन्छ उहाँहरू।
के भन्नुहुन्छ तपाईँले गरेको यो समाजसेवा देख्दा?
उहाँ मेरो नानीहरूले के भन्नुहुन्छ भने अब सबैले मेरो बच्चाहरूले भनेको कुरा सबैजना अब मम्मी जस्तो हुँदैन होइन, सबैजना यस्तो मान्छे पनि पाइँदैन, तर जे गर्नुहुँदैछ ठिकै गर्नुहुँदैछ भनेर मलाई चाहिँ हौसला चाहिँ दिन्छ मेरो नानीहरूले, साथ दिन्छ, स्पेसली मेरो छोराले। अनि मेरो श्रीमान त झन् छँदैछ।
ओके, विशेष गरेर तपाईँको नेपाल भाषा यसपालि ज्यादै नै उपलब्धिमूलक रहेको छ र अबको आजको रात मात्रै तपाईँको नेपाल हो र तपाईँ लाग्दै हुनुहुन्छ भोलि यात्रा सफल होस् यहाँको। र बेलायतमा रहेर पनि तपाईँले जति आफ्नो जिम्मेवारी नेपालप्रति रात दिन एक किसिमले भौतिक शरीर उता भए पनि रात दिन तपाईँको मन भने नेपालमै छ भन्ने कुरा प्रमाणित भइ नै सकेको छ होइन?
हजुर हजुर हजुर
आफ्नो जन्मभूमिप्रति नै छ तपाईँको। निरन्तर रूपमा यसरी नै लाग्नुहोला, गीत सङ्गीतको यात्रालाई पनि निरन्तरता दिनुहोला। यहाँको सामाजिक कामप्रति म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र यो बहुमूल्य भेटघाट अनि यो समयको लागि यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु दिदी।
हजुर, धन्यवाद भाइ। हजुर धन्यवाद भाइ। अनि हजुरहरू यो डिया मिडियामा जतिजना हुनुहुन्छ उहाँहरू सबैलाई हजुर लगायत म देशु गोलेबाट हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। यतिखेर पनि मेरो लागि समय दिनुभयो अनि एकदम खुसी छु। बहिनी क्यामेराम्यान बहिनी यादु बहिनीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.